राज पौडेलको नमस्कार। आज कार्यक्रममा जेनजी आन्दोलनपछि सरकार परिवर्तन भएको पृष्ठभूमिमा मनाइयो संविधान दिवस, रक्षादेखि संशोधनसम्मका बहस।
संविधानले मार्गदर्शन गरेको यात्रामा के हासिल गर्यौं, के गर्न सकेनौं, समीक्षा गर्नुपर्ने स्थिति छ।
पुँजी बजारको सुधारका निम्ति गठित कार्यदलको ध्यान केमा?
अहिलेको विशेष परिस्थिति त छँदैछ, त्यो लगायत रिफर्मका कुराहरू र रिजल्ट दिने गरी चाहिँ योजनाबद्ध प्रतिवेदन बुझाउँछौँ।
संयोजक रूपेश केसी र गाजा सिटीबाट सर्वसाधारणका लागि खोलिएको अस्थायी वैकल्पिक मार्ग इजरायली सेनाद्वारा बन्द। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले पद सम्हालेपछि पहिलो सार्वजनिक सम्बोधनमा भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने र जनताको जीवनस्तर सुधार्ने प्रतिबद्धता जनाएकी छन्। त्यस्तै संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन तथा सामाजिक न्याय जस्ता विषयलाई प्राथमिकतामा राखे मात्रै संविधानले परिकल्पना गरेको नेपाल सम्भव हुने बताए।